यागच्छ यातिष्ठ यावत् सुव्रता भव नागराजाय नमः। हरि ओम तत्सत् नमः। अध्येत्यादि भयङ्कर सन्नपुरु प्रजाभ्यो भयन्न पशुभ्यां सुशान्तिर्भवन्तु। श्रीमन्महागणाधिपते नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सचिपुरन्दराभ्यां नमः।
नमस्कार, जय गोर्खा। र आज यो फुपसिरिङ पान्दम समष्टि अन्तर्गत हाम्रोमा जुन चाहिँ तपाईँको 32वटा वार्डमा 31 नम्बर वार्ड जुन चाहिँ हाम्रो भुटिया बस्ती, होमदेन, लिम्बू बस्ती पर्न जान्छ। र आजको जुन चाहिँ मेन कुरो चाहिँ के छ भने यो तपाईँको 31 नम्बर वार्डमा होमदेन र लिम्बू बस्ती जोड्नेलाई साथै रिफ्युजी सेन्टर जहाँनिर चाहिँ हाम्रो रिफ्युजी सेन्टर पर्छ, यहाँ ठुलो जहाँ चाहिँ अब एउटा पर्यटक स्थल पनि हो है। र साथसाथै यहाँ होमदेन ठुलो गाउँ हुनुहुन्छ, यतापट्टि पारी हेऱ्यो भने लिम्बू बस्ती र यो दुईटालाई जोड्ने एउटा साँगु भनौँ न, एउटा कलभर्ट ठुलै छ, यो कलभर्ट सानो पनि छैन। र धेरै वर्षदेखि यसको अवस्था जीर्ण अवस्थामा थियो र सुन्नमा आउँदैछ पहिला यो कलभर्टको अवस्था यस्तो हुँदा एकजनाको लडेर मरेको पनि थियो भनेर हामीले सुन्नमा आउँदैछ। र यो एउटा यो फुप्सी यो के अरे तपाईँको होमदेन र यो रिफ्युजी सेन्टरको एउटा लाइफ लाइन पनि हो यो रोड। र यहाँबाट धेरै विद्यार्थीहरू आवत जावत गर्छ है, काममा जानेहरू आवत जावत गर्छ। र यो धेरै वर्ष यो थातीमा रहेको रहेछ। यो जुन चाहिँ यो चाहिँ एकदमै तपाईँको अवस्था ठिक थिएन। र यहाँ गाउँकोले अहिले सुन्नमा आउँदैछ धेरै एउटा जिटिएमा डिपार्टमेन्टतिर तपाईँको पत्रचार गर्दा पनि आजसम्म सो हुनु नसक्दाखेरि चाहिँ र हाम्रो यहाँ गाउँको गुनासो चाहिँ हाम्रो श्रीमान अजय सर आइजिजेफका हाम्रा चिफ कन्भेनरकोमा यो यहाँको गुनासो आउनु भएको थियो। र उहाँले पनि हाम्रो टाउन कमिटीका सहरी क्षेत्रका जति पनि प्रतिनिधिहरूलाई, प्रेसिडेन्ट सेक्रेटरीहरूलाई निरीक्षण गर्नु पठाइएको थियो विगत केही दिन अगाडि। र साथसाथै यहाँ हाम्रा होमदेन र यो लिम्बू बस्तीलाई हामीले यो सञ्चालन गर्ने हाम्रो यहाँ अजय गोलेज्यू हुनुहुन्छ, यहाँनिर हाम्रो नारी मोर्चाको जति पनि बहिनीहरू हुन्छ, दिदीबहिनीहरू, उहाँहरूले पनि यो गुनासोहरू ल्याउँदाखेरि चाहिँ उहाँ टाउन कमिटीको निगरानीमा र उहाँको प्रयासमा, अजय साथीको प्रयासमा चाहिँ आज यो कलभर्टको या सानो एउटा ब्रिजको शुभारम्भ हुन गइरहेको छ। र यो हामी के भन्नुहुन्छ नि, म एउटा फुपसिरिङ पान्दम समष्टिको एउटा सभापतिको नातामा र हामी आइजिएफको चिफ कन्भेनरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हामीले एउटा सानोतिनो उहाँ सत्तामा नभए तापनि एउटा मान्छेको एउटा जुन चाहिँ एउटा गुनासो दुःख जुन चाहिँ छ तपाईँको अब कतिवटा अवेक जग्गातिर यसरी डेभलपमेन्ट नभएको क्षेत्रतिर र आज सरले हाम्रो अजय सरले जुन गरिदिनु भएको छ यसमा हामी सबैजना गाउँको, हामी समष्टि मात्र नभएर यहाँ आम जनतादेखि लिएर हाम्रो रिफ्युजी सेन्टर कोलोनीका आम सब इन्टायर जति पनि हाम्रो यहाँ धेरै कम्युनिटी छ यसमा है, सबैको तर्फबाट हामी अजय सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भविष्यमा पनि हामी सधैँ उहाँको यसो मसिनो कुराहरूमा हामी अपेक्षा राख्न चाहन्छौँ। र के छ भने हाम्रो यो आज जुन चाहिँ शिलान्यास हुन गइरहेको छ र हाम्रो यहाँ सभासद हाम्रो जितेन राईज्यू पनि आउनुभएको छ है, हाम्रो सब डिभिजन प्रतिम सुब्बाज्यू पनि आउनुभएको छ। त्यसै गरेर हाम्रो नारीबाट पनि धेरैजना आउनुभएको छ है। र आज यसको शुभारम्भ हुन गइरहेको छ। र फेरि पनि हामी आइजिसी चिफ कन्भेनरज्यूलाई धेरै धेरै हामी सम्पूर्ण टोलीबाट नै दिन चाहन्छौँ। धन्यवाद।
नमस्कार, म अजय गोले, होमदेन वार्ड नम्बर 31बाट। आज हाम्रो यहाँ पुलको हाम्रो यो पूजा भयो है। यो पुल चाहिँ हामीलाई एकदमै हामी निडी थियौँ, किनभने यो चाहिँ हाम्रो लाइफ लाइन हो अघि। यो चाहिँ हाम्रो लाइफ लाइन। यहाँबाट चाहिँ कति स्कुलको विद्यार्थीहरू हाम्रो त्यो मर्दा पनि लाने, मलामी लाने बाटो पनि यही हो। अनि हामीले कति डिपार्टमेन्टहरूलाई रिक्वेस्ट गऱ्यौँ, डिजास्टरमा यो गएको 3 वर्ष भइसक्यो, अहिलेसम्म केही भएको थिएन। र अब मैले देखि नसक्दाखेरि चाहिँ मैले चाहिँ अब अजय एडवर्डलाई गुहार मागेर चाहिँ यो उहाँले गरिदिनु भएको छ है। यसमा अजय एडवर्डको लागि हामीले धेरै धेरै धन्यवाद। हामी यो हाम्रो टिबेटन रिफ्युजी सेन्टर, होमदेन, लिम्बू बस्ती, भुटिया बस्तीको तर्फबाट है, यस्तो काम अझै राम्रो गर्दै जाओस् उहाँले। हाम्रो गाउँको सबैजना खुसी छौँ, अब हामी सबैजना भेला भएको छौँ। धेरै धेरै धन्यवाद।